आफ्नो ब्याङ्कबाट लोन लिनै मिल्दैन।
साटफेर गर्न त पाइयो।
कोही एकजनाले गर्यो होला, दुईजनाले गर्यो होला भने पुरै ब्याङ्किङ सेक्टरले नै त्यसरी गरेको छ भन्ने चाहिँ यो सत्य होइन। ब्याङ्कले नै कमायो भने सबैको चासो त्यसमा नै किन जान्छ, मैले नबुझेको कुरा।
आजका दिनमा ब्याङ्कहरूले जति कमाइरहेका छन् इन्भेस्टमेन्टको हिसाबले त्यो जस्टिफाएबल छ?
बिल्कुलै छैन। आज आरओई हरेक वर्ष घटेको छ, इपिएस हरेक वर्ष घटेको छ भनेपछि तपाईँको कसरी जस्टिफाएबल भयो? एउटा अब नन इन्ट्रेस्ट इन्कम भन्ने छ जसमा फीहरू यताउता सबै पर्छ होइन, त्यो विश्वकै सबभन्दा लोएस्ट नेपालको बनाइसकेको छ। हरेक ठाउँमा हामीलाई रोकेको छ। एटिएमको पनि चार्ज लिन मिलेन, खाता खोल्नको लागि पनि चार्ज लिन मिलेन, प्रोसेसिङ फी पनि 0.75 भन्दा बढी लिन मिलेन। विश्वमा कहीँ छैन कि खाता खोल्दा चार्ज लिन पाइँदैन भन्ने छँदै छैन। त्यो बेलामा हामीले लगानी गरेको त्यो 4-5 वर्षभित्र नै फर्काइसकेको थियो पैसा डिभिडेन्डको हिसाबमा नै, जबसम्म फाइनेन्स कम्पनी थियो। ब्याङ्क बनेदेखि ब्याजको हिसाब गऱ्यो भने त ब्याज पनि उठेको छैन।
निष्कर्षमा भन्न सकियो आजको दिनमा ब्याङ्कमा गरिएको लगानी चाहिँ प्रोफिटेबल होइन, इन्भेस्टमेन्ट।
होइन, पक्कै पनि होइन। प्रमोटर सेयरको हिसाबमा लगानी प्रफिटेबल होइन।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग नेपालका एकमात्रै उद्यमी पवन गोल्यान, जो बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। पवन सर, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
तपाईँ देशको एकमात्र उद्यमी, मार्केटले पनि त्यसै गरी लिन्छ। सँगसँगै तपाईँ बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने साहुहरूको संस्थाको अध्यक्ष पनि।
हजुर
आजका दिनमा अर्थतन्त्रको परिदृश्यबारे विविध कोणबाट टिक्का टिप्पणी हुन्छ।
हजुर।
फरेन करेन्सीको रिजर्भ घटेको छ, आयात बढेको बढेको छ, रेमिट्यान्स पनि घटेको छ, ब्याङ्कमा लिक्विडिटीको त्यस्तै अवस्था छ, उद्यमी व्यवसायीले ऋण नपाएको गुनासो गर्नुपर्ने अवस्था छ, ब्याङ्कहरूले धमाधम ब्याजदर वृद्धि गरिरहेका छन्। यस्तो खालको यो परिदृश्य कसरी तयार भएछ, के देख्नुभयो यहाँले?
सबभन्दा पहिले त म चाहिँ एकमात्र उद्यमी हो भनेर मैले कहिले पनि भनेको छैन। हेर्नुहोस्, यो उद्यमी हो, म उद्यमी मात्रै हो, म व्यवसायी होइन, उद्यमी हो, त्यति चाहिँ मैले भनेको छु। तर एक मात्रै त होइन, पक्कै पनि होइन। मभन्दा धेरै जेठा उद्यमीहरू पनि छन्, राम्रा उद्यमीहरू पनि छन्, त्यो क्लेम गर्न मिलेन। र जहाँसम्म तपाईँको क्वेसनको कुरा भयो, यसमा चाहिँ यसो छ, यो कहीँ न कहीँ हामी सबै यसमा दोषी छौँ। यो स्थितिमा पुग्नको लागि हामी सबै दोषी छौँ। सबभन्दा पहिले त हाम्रो ब्याङ्किङ सेक्टरलाई नै आफूलाई नै कहीँ न कहीँ दोषी बनाउन खोज्दैछु मैले भनेको। ब्याङ्किङ सेक्टरले नै अलि बढी लोभ गर्यो सुरुमा, त्यो अब त्यो कहीँ न कहीँ अब भन्नुपर्दाखेरि अलि जब राम्रो स्प्रेड थियो त्यो बेलामा एक हिसाबले गएको भए हुन्थ्यो भन्ने कुरा छ। त के भयो भने कहाँबाट ट्रिगर कहाँबाट भयो भने 2 खर्बको पुँजी 8 खर्बमा एकैचोटि आउँदाखेरि त्यसपछि ब्याङ्कहरू चाहिँ जानु पर्थ्यो मर्जरमा एक्विजिसनमा गएर सङ्ख्या घटाउनको लागि नै ल्याएको थियो। अब त्यो बेला जुन राष्ट्र ब्याङ्कले ल्यायो पोलिसी त्यो एकदम ठिक हो, त्यो गलत पनि होइन, त्यसलाई गलत भन्न मिल्दैन। तर त्यसमा चाहिँ पछि गएर चाहिँ राइट इस्यु जुन गर्न दियो नि त्यो नै ठुलो मिस्टेक हो। त्यसको लागि लबी गरेको हामीहरूले नै, हामीहरूमध्ये नै छौँ भन्नु पर्यो। यसले गर्दा सब सुरुवातको समस्या त्यहाँबाट सुरु भएको छ। यसले गर्दा के भयो भने अरू अब एकैचोटि 4 दोबर पुँजी हुने बित्तिकै आरओई मिलाउनको लागि, इपिएस मिलाउनको लागि तपाईँले व्यवसायलाई 4 दोबर नबढाइकन उपाय नै भएन। त 2 वर्ष 3 वर्षमा गर्नुपर्ने भनेपछि 4 दोबर व्यवसाय गर्नको लागि जहाँ पायो त्यहाँ ऋण दियो होइन। त्यसले एनपिए केही स्तरमा बढ्यो, तर त्योभन्दा पनि अनप्रोडक्टिभ लेस प्रोडक्टिभ सेक्टरमा बढी लगानी भयो।
यी सबै कारणले आजको परिदृश्य आयो, यसमा अरू घटनाक्रमहरूको रोल खास देखिएन।
होइन, अरू घटनाक्रमको पनि रोल छ यसमा। हामी के हो भने यो नेपालमा चाहिँ हरेक वर्षको समस्या हो। 6 महिनासम्म हाम्रो विकास खर्च हुँदै हुँदैन, केही हामी चाहिँ कहीँ न कहीँ रेमिटेन्समा भर परेको कन्ट्री हो। हाम्रो चाहिँ अर्थ मन्त्रालयले ल्याउने बजेटहरू पनि राजस्वमुखी नै हुन्छ, उत्पादनमुखी हुँदै भएन भने पनि तर त्यो हुन सकेन। निर्यातमुखी त झनै हुन सकेन। आयात प्रतिस्थापनको लागि गर्नुपर्ने कामहरू पनि भएन। कृषि कृषि हामी सबैले भन्छौँ, तर कृषि उत्पादन बढ्नुको सट्टा घटिरहेको छ अथवा आयात बढिरहेको छ त्यसमा। त यो सब कारणहरू त छँदैछन्, आफ्नो ठाउँमा छँदैछन्। तर सबभन्दा पहिले मैले आफ्नो सेल्फ रियलाइजेसन गरेर हामी चाहिँ कहीँ न कहीँ सेल्फ डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा मैले गरेँ। यसपछि अब ठुलो दोष दिने हो भने त पक्कै पनि कहीँ न कहीँ यो चाहिँ नीतिकै दोष छ, किनभने हाम्रो देशको विकासको लागि हामीले के के यो सोचेर चाहिँ हाम्रो भाइ बहिनीहरूलाई विदेश पठाउने, त्यहाँबाट रेमिटेन्स ल्याउने, त्यसबाट इम्पोर्ट गर्ने, इम्पोर्टबाट राजस्व उठाउने र देश चलाएर हामी खुसी छौँ भन्नेमा यो एउटा चाहिँ सर्ट टर्म सोचाइ हो कि।
जस्तो ब्याङ्करहरू अलि बढी एग्रेसिभ भए किनभने पुँजी धेरै बढ्यो त्यसकारण भन्ने भयो।
हजुर,
त्यसरी हेर्ने हो भने अर्को एउटा कोण छ, एउटै मान्छे ब्याङ्कर पनि भयो, उद्यमी व्यवसायी पनि भयो, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारणले एकतिरबाट हेर्दा उसले ब्याङ्कको पक्षपोषण गरे जस्तो देखिने, अर्को लुप होलबाट चाहिँ उसले आफ्नो व्यवसाय अभिवृद्धिमा भूमिका खेलिरहने, त्यसकारण पनि यो समस्या आयो कि भन्ने छ। तपाईँ पनि एक हिसाबले दुवै ठाउँ जोडिदिनुहुन्छ,
एकदम एकदम सही कुरा हो। तर यो चाहिँ अब आफ्नो ब्याङ्कबाट लोन लिनै मिल्दैन।
साटफेर गर्न त पाइयो।
कोही एकजनाले गर्यो होला, दुईजनाले गर्यो होला भने पुरै ब्याङ्किङ सेक्टरले नै त्यसरी गरेको छ भन्ने चाहिँ यो सत्य होइन। यसमा अरू पनि म थप्न चाहन्छु। तपाईँ हेर्नुहोस्, आज जो बिजनेस म्यान अथवा बिजनेस ब्याकग्राउन्डको मान्छे छ, चाहे उद्योगी होस् चाहे बिजनेस होस्, जसले अलिकति क्यालकुलेटेड रिस्क लिन सक्छ, त्यो ब्याङ्कहरूको आजको स्थिति हेर्नुहोस् र भर्सेस जहाँ चाहिँ प्योरली तपाईँको ब्युरोक्रेट्सहरू छन् त्यो ब्याङ्कको स्थिति हेर्नुहोस्। तपाईँ आफै हेर्नुहोस्। सरकारी ब्याङ्कको मात्रै कुरा गरे होइन मैले, त्यो बाहेकको ब्याङ्कहरूको पनि तपाईँ आफै केलाएर हेर्नुहोस्, तपाईँले आफैले यसको जवाब पाउनुहुन्छ।
जस्तो ब्याङ्कहरूको एग्रेसनमा चाहिँ सञ्चालकहरूले पनि रोल खेल्न सक्थ्यो होला। तपाईँ आफै एउटा ब्याङ्कको चेयरम्यान हुनुहुन्छ र त्यस्ता चेयरम्यान मेम्बरहरूको संस्थाको पनि चेयरम्यान हुनुहुन्छ, सँगसँगै सुपर रेगुलेटरका रूपमा राष्ट्र ब्याङ्क पनि थियो होला।
हजुर हजुर हजुर।
यिनीहरू चाहिँ यो एग्रेसनको पिरियडमा के हेरेर बसेछन्?
होइन, एग्रेसनको पिरियडमा हेरेर बस्ने भन्दा पनि के भयो भने कहीँ न कहीँ प्रेसर यो सबैलाई पर्यो नि त, हामी सबैलाई पर्यो कि यो अब मेरो कुरा गर्नुहुन्छ भने त मैले आफूलाई डिफेन्ड गरेर त केही पनि भएन। एनएमबीले त राइट इस्यु ल्याएन नि त, त्यो 2 अर्बबाट 8 अर्ब पुर्याउनको लागि राइट इस्यु ल्यायो नि त। हामीले त 7-8वटा डेभलपमेन्ट ब्याङ्कहरूसँग मर्जर नै गऱ्यौँ। हामीले ठुलो ब्याङ्क लिएनौँ, तर 7-8वटा ब्याङ्कसँग मर्जर एक्विजिसन गरेर त्यो पुँजी पुर्यायौँ नि त। त्यो गरेको भए त बिजनेस त आइहाल्थ्यो नि अटोमेटिकली, हामी त्यति एग्रेसनमा जानु परेन नि त। आज एनएमबी सबभन्दा झुर ब्याङ्क भनेर हिजो नै कुनै उसले लेखेको छ, के सेन्समा भन्दाखेरि सेयर प्राइसको सेन्समा। त्यो किन हो भने चलखेल किन भएन भने कसैको एकजनाको हातमा छैन। र अर्को चाहिँ हामी चाहिँ त्यो राइट इस्यु नदिएपछि त्यसको प्राइस बढ्दै बढेन। आज त्यो पहिलाको तपाईँले केलाएर हेर्नुहुन्छ भने दुई ठाउँमा जहाँ मेरो लगानी छ म दुईटालाई केलाउँदैछु, अरू कुनै त्यसको रिजन चाहिँ होइन। एनआइसी एसियाको 300 रुपियाँ थियो भने एनएमबीको 400 रुपियाँ थियो। आज एनआइसी एसियाको 800-900 रुपियाँ छ भने एनएमबीको अझै पनि 400 भन्दा अलिक केही न केही कमै छ। भन्नुको मतलब यो पक्कै पनि यो लगानीकर्ताहरूलाई त त्यति राम्रो ब्याङ्क भएन। यस्तै सबै ब्याङ्क भएको भए त लगानीकर्ताहरू यसरी झुम्मिएर आउने थिएन। त यो एनएमबीले गरेन, तर यसको मतलब अरूले गरेको गलत हो भन्न मैले खोजेको होइन पक्कै पनि। किनभने आफ्नो लगानीकर्तालाई आकर्षित पनि गर्नु पर्यो, उनीहरूलाई एउटा आकर्षित रिटर्न पनि दिनु पर्यो। त्यो त्यहाँ बस्ने मान्छे चाहे त्यो बोर्डमा बसेको होस्, चाहे सिइओ होस्, चाहे म्यानेजमेन्ट होस्, त्यो सबैको काम हो, यसमा कुनै गलत होइन। आज यदि मैले कुनै व्यापार गरिरहेको छु या मैले गरेको छु, त्यसमा मैले अर्निङ पर सेयर कति छ, आरओई कति छ भन्ने कुरा हेर्छु कि हेर्दैन। ब्याङ्कले नै कमायो भने सबैको चासो त्यसमा नै किन जान्छ, मैले नबुझेको कुरा हो।
ती एउटा कुरो भनिदिनुहोस् त, तपाईँले ब्याङ्कले नै कमायो भने अरूलाई के को चासो भन्नुभयो। आजका दिनमा ब्याङ्कहरूले जति कमाइरहेका छन् इन्भेस्टमेन्टको हिसाबले त्यो जस्टिफाएबल छ?
बिल्कुलै छैन। कसरी छ? आज आरओई हरेक वर्ष घटेको छ, इपिएस हरेक वर्ष घटेको छ, भनेपछि तपाईँको कसरी जस्टिफाएबल भयो? यो जस्टिफाएबल छँदै छैन। मलाई बाटो दियो भने म नै निस्केर जान्छु होला। मलाई अहिले यो बाफियाले दिएको सुविधा चाहिँ पाएको छैन, हाम्रो चाहिँ सेयर पब्लिकमा कन्भर्ट भयो भने हामी छोडेर जान्छौँ, त्यही डरले सायद राष्ट्र बैंकले हामीलाई नछोड्न खोजेको हो कि भन्ने कुरा पनि लाग्छ कि कहीँ न कहीँ।
कति हो तपाईँहरूले रिसर्च पनि गरिरहनु भएको छ, सिबिफिनले एउटा एक्सटेन्सिभ रिसर्च पेपर पनि ल्याएको छ।
हजुर हजुर,
नेपालको जस्तो इकोनोमी भएको देशहरूका लागि एउटा ब्याङ्कको आरओई, इपिएस यो रेन्जमा हुँदा चाहिँ त्यो इकोनोमीका लागि पनि इन्भेस्टरका लागि पनि ठिक ठिक हुन्छ भन्ने त्यस्तो केही डिमार्केसन लाइन फेला पारे होला?
यसमा हेर्नुहोस्, आरओई करिब करिब 20% जति हुनुपर्छ। इपिएसको कुरा गरे होइन, मैले आरओईको कुरा गर्दैछु।
ए आरओई
यो 20% जति हुनुपर्छ, अहिले 10%मा आइसक्यो भनेपछि त हामी आधीमा गइसक्यौँ। किनभने हरेक चाहिँ त्यो व्यापारी संस्था होस्, म पनि एउटा उद्योगी हो, मलाई पनि ब्याज सस्तोमा चाहिन्छ, तर यसको मतलब यो होइन नि कि अरूलाई मारेर म मात्रै बाँचौँ भन्ने चाहिँ हुनु हुँदैन कि हामी सबै बाँच्नुपर्छ। केही ब्याङ्कले अलि अति पनि गरेको छ, अलि अनुचित ढङ्गले पनि ब्याजहरू बेला मौकामा बढाएको छ भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। हरेक ब्याङ्कलाई त्यो हिसाबले दृष्टिकोणले हेरिदिनु भएन। यो ट्रान्सपेरेन्ट सेक्टर भएको हुनाले तपाईँहरूले पनि बढी यसैको लागि लेख्नुहुन्छ, खोइ त अरूलाई लेखेको, अरू अरू सेक्टरहरूको लागि लेखेको खोइ त तपाईँहरूले खोइ त्यसमा केलाउनु भएको। ट्रेडिङको आज कुनै पनि एजेन्सी बिजनेसमा कतिको कमाई छ, कति त्यसमा आरओई छ, कति इपिएस छ, त्यो हेर्नुहोस् न अलिकति। त्यस्तै इन्डस्ट्रीहरूको हेर्नुहोस् न, मेरो इन्डस्ट्रीको हेर्नुहोस् न, मैले अरू इन्डस्ट्रीको किन बोल्न जाने, मेरो इन्डस्ट्रीको हेर्नुहोस् न के छ त्यहाँ। यदि भएन भने म त भोलि एक्जिट गर्छु नि त, मसँग बाटो छ, यहाँ मसँग बाटो नै भएन।
ब्याङ्कमा लगानी गर्नेहरूका लागि आरओई 20% बढी भयो भने त्यो चाहिँ लगानीमाथिको न्याय हुन्छ।
हो,
तर अहिले 10% भनेको आधा कममा ब्याङ्कहरू चलिरहेछन् र अझ त्यो ट्रेन्ड चाहिँ घट्ने क्रममा छ।
एकदम एकदम।
यो घट्ने क्रम कहिले रोकिन्छ, कहिले बढाएर 20-22 पुर्याउने त
कसरी पुर्याउने? अब हेर्नुहोस्, म एउटा सानो इक्जाम्पल, एक दुईवटा इक्जाम्पल दिन्छु तपाईँलाई। एउटा अब नन इन्ट्रेस्ट इन्कम भन्ने छ, जसमा फीहरू यताउता सबै पर्छ होइन, त्यो विश्वकै सबभन्दा लोएस्ट नेपालको बनाइसकेको छ। त्यहाँ कहीँ न कहीँ रेगुलेटरको रोल आउँछ, किनभने हरेक ठाउँमा हामीलाई रोकेको छ। एटिएमको पनि चार्ज लिन मिलेन, तपाईँको यो प्रोसेसिङ फी पनि 0.75 भन्दा बढी लिन मिलेन। यसो गर्दा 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 हरेक ठाउँमा चाहिँ छ। खाता खोल्नको लागि पनि चार्ज लिन मिलेन, विश्वमा कहीँ छैन कि खाता खोल्दा चार्ज लिन पाइँदैन भन्ने छँदै छैन। यस्ता यस्ता धेरै कुराहरू छन्, यसको मिसयुज पनि भइराखेको छ, जबकि अरू कुरामा यस्तो छैन, अरू कुनै पनि बिजनेसमा छैन। आज इन्सुरेन्ससँगै कम्पेयर गरेर हेर्नुहोस्, इन्सुरेन्स बोर्डले के गरेको छ भने योभन्दा कम प्रिमियममा तपाईँले इन्सुरेन्स गर्न पाउनुहुन्न होइन, मिनिमम
भन्छ रेन्ज त।
बेन्चमार्क तोकिदिएको छ, हाम्रोमा म्याक्सिमम बेन्चमार्क तोकेको छ होइन। त त्यो एउटा डिफरेन्सले गर्दाखेरि यो चाहिँ सम्भवै छैन। आज मैले अघि तपाईँको नन ब्याङ्किङको कुरा गरेँ, विश्वको सबभन्दा लोएस्ट 21% थियो असारसम्म, अहिले यदि यो 6 महिनाको हिसाब गऱ्यो भने 18%मा झरिसक्यो नन इन्ट्रेस्ट इन्कम। त्यही यदि बङ्गलादेशको हेर्नुहुन्छ भने 54% छ, इन्डियाको हेर्नुहुन्छ भने 34-35% छ। यो हाम्रो रिपोर्टमा पनि छ यो कुरा राखेको। सार्क कन्ट्रिज नै हेर्नुहोस्, युएसको हेर्नुहोस् अझ बढी छ। सार्क कन्ट्रिजमै हामी लोएस्ट छौँ, विश्वमा नै हामी लोएस्ट मध्ये कन्ट्री पर्छौँ। अब थर्ड वर्ल्डको हामीले सबै हेर्न भ्याएको छैन, तर त्यसले गर्दाखेरि पनि अरू कुनै ठाउँै बचेन। अघि मैले भनेको कुरामा पनि अझ एड यसले यो पोइन्टले गर्छ के भने इन्ट्रेस्ट इन्कम बाहेक अरू कुनै विकल्पै भएन अवस्थाको लागि।
यसैमा हेर्ने हो भने त तपाईँहरूले ब्यालेन्स सिट जसरी प्रकाशन गर्नुहुन्छ, एनपिएल पनि एकदमै निरन्तर घटेको भन्ने गरिएको छ। अरू खालका सबै चिज जहाँ चाहिँ ब्याङ्कले धेरै कमाएका जस्तो देखिन्थ्यो अथवा उसको ब्यालेन्स सिटको स्वास्थ्यमाथि समस्या छ भन्ने इन्डिकेटर जे जे हो त्यसमा रिल्याक्सेसन पुरै पाएको हुनाले यो हामीले सार्वजनिक गर्ने ब्यालेन्स सिट नै एक्ज्याक्ट होइन कि अर्कै हो कि भन्ने एउटा बजारमा संशय पनि छ।
मैले सबै ब्याङ्कको त भन्न अलि गाह्रो हुन्छ, अब कोही कोहीले गरेको पनि हुनसक्छ, म त्यसमा चाहिँ बोल्न चाहिनँ। तर जहाँसम्म मलाई थाहा छ कि प्रुडेन्ट ब्याङ्किङ सिस्टममा त्यस्तो कसैले पनि गर्दैन। किनभने
त त्यही इन्डियामा चाहिँ कोभिडका कारणले एनपिएल बढेर धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू टेकओभर गर्नुपर्ने अवस्थामा पुगेका समाचार हामी दैनन्दिन हेर्न पाउँछौँ। हामी कहाँ चाहिँ हाम्रो ब्यालेन्स सिट यस्तो स्वस्थ चुस्त दुरुस्त छ भनेर प्रकाशित गरिरहेका हुन्छौँ। हामी त धेरै कुरो त्यताबाट इक्जाम्पल लिने गरेका छौँ, उता चाहिँ समस्यामा जाने, हामीतिर चाहिँ थप स्वस्थ हुँदै जाने कुरो पनि धेरै
होइन, त्यसमा त कहीँ न कहीँ रेगुलेटरीले पनि त रिल्याक्सेसन दिएकै छ नि। जस्तै टुरिज्म सेक्टरको अहिले धेरै एनपिएल हुन्थ्यो होला, तर एनपिएल अहिले ब्याजै उठाउन दिएको छैन भने त सिद्धिहाल्यो नि कुरा। त त्यसपछि त्यसमा चाहिँ थाहै हुँदैन नि, न इन्स्टलमेन्ट उठाउन पाउँछ न चाहिँ तपाईँको ब्याज उठाउन पाउँछ भने त्यो एनपिएलमा जाने कुरै भएन नि त। त्यसलाई अब ब्याज पनि नउठाउनु, यो पनि नउठाउनु भनिसकेपछि त्यो एनपिएलमा कसरी जान्छ?
यसले दीर्घकालमा केही नकारात्मक प्रभाव ल्याउन सक्छ?
ल्याउन सक्ने सम्भावना किन हुँदैन? अब यो 3 वर्ष, 2 वर्ष, 3 वर्षसम्म ब्याज तिरेन भन्ने, अब जस्तै होटलको एउटा 5 स्टार होटलको कुरा गरौँ भने 2 अरब जतिको लोन छ भने वर्षको 20 करोड जति ब्याज तिर्नुपर्छ, 2 वर्षमा 40 करोड थुप्र्यो भने एकैचोटि तिर भनेर कसरी तिर्न सक्छ? ल त्यसलाई पनि इन्स्टलमेन्ट गरेको छ, राष्ट्र बैंकले गरेकै छ इन्स्टलमेन्टहरू। त्यो बेलामा रेगुलर इन्स्टलमेन्ट पनि तिर्नु पर्यो र त्यो पनि तिर्नु पर्यो भने एकैचोटि अब खुल्ने बित्तिकै, अब जस्तै कोरोनाबाट हामी सायद बाहिर निस्किन्छौँ होला, खुल्ने बित्तिकै कसरी तिर्न सक्छ? त्यो पनि त्यो बेलामा एनपिएलको रियल पिक्चर त्यो बेलामा आउँछ। मैले एउटा इक्जाम्पलको हिसाबले भने, तर अरू बिजनेसहरूमा अब ट्रेडिङ बिजनेस त फस्ट्याएकै छ। हेर्नुहोस्, उद्योगहरूलाई साँच्चै भन्ने हो भने केही बारिङ फ्यु उद्योगहरू जहाँ लोन गएको छ नि, ब्याङ्कको लोन गएको छ, 60% त इम्पोर्ट बेस्ड बिजनेसमै गएको छ, त्यसको भ्याल्यु चेनमा गएको छ होइन, त त्यसमा त समस्या छँदै छैन। बाँकी 40% सर्ट टर्म लोन हो नि त, प्रायः त्यो सर्ट टर्म लोन हो। बाँकी 40% लोनमा पनि हाइड्रो पावर बनिसकेका हाइड्रो पावरहरूमा समस्या भएन, बन्न लागेका हाइड्रो पावरहरूमा केही समस्या थियो, त्यसको लागि चाहिँ राष्ट्र बैंकले टुलहरू ल्याएर त्यसले गरेको हुनाले त्यसमा समस्या भएन। त्यहाँ चाहिँ पोजिटिभ रोल खेलेको छ कि राष्ट्र बैंकले एकदमै राम्रो रोल खेलेको छ। अब रह्यो तपाईँको टुरिज्म सेक्टर मात्रै हो र अर्को चाहिँ इन्टरटेनमेन्ट सेक्टर हो, जहाँ लगानी नै छैन ब्याङ्कको। टुरिज्म सेक्टरमा लगानी छ तर इन्टरटेनमेन्ट सेक्टरमा लगानी नै छैन, जहाँ डुबेको सबभन्दा बढी गाह्रो भएको। र एसएमई स्मल रिटेलमा अलिकति गाह्रो भएको छ भने त्यसले चाहिँ त्यसमा लोन पोर्टफोलियो धेरै नभएको हुनाले ब्याङ्कको स्थिति चाहिँ यति नराम्रो नदेखेको कारण यसरी छ। इन्डियामा हेर्नुहुन्छ भने 60-70% चाहिँ त्यो प्रोडक्टिभ सेक्टरमा लगानी भएको हुनाले त्यहाँनिरबाट चाहिँ बढी आयो समस्या।
तर तपाईँहरू त भन्दै हुनुहुन्छ कि अरे यो ठाउँमा यति लगानी गर, यहाँ यति लगानी गर, यहाँ यति लगानी गर भनेर नियामकले किन भनिदिएको, हामीलाई छोड्दै त हामी म्यानेज गर्थ्यौँ भन्ने पनि छ क्यारे यहाँहरूको भोइस।
एकदम ठिक हो, यो कुरा ठिक हो। त यसमा मैले अस्ति एउटा कुरा भने नि, हामीहरूले गर्दा नै कहीँ न कहीँ माइक्रो म्यानेजमेन्ट राष्ट्र बैंकले गर्यो भन्ने कुरा चाहिँ यो रिपोर्टले देखाउँछ कि त हामीले नै त्यो बाटो चुनेनौँ। आज पनि हामी त्यो बाटोमा गइराखेका छैनौँ। आज पनि हामी इम्पोर्ट बेस्ड फन्डिङ गरिराखेका छौँ। मेरै ब्याङ्कमा कुरा हुँदाखेरि उहाँहरूले चाहिँ यसमा चाहिँ बढाउनु पर्यो भन्ने कुरा आउँछ। अब हामीले बोर्डमा बसेर हामीले त एउटा पोलिसी लेभलमा कुरा गर्ने हो, अरू डे टु डे लेभलमा कुरा गर्नु पनि मिल्दैन, गर्नु पनि हुँदैन। त्यो चाहिँ त्यो प्रुडेन्ट ब्याङ्किङ हुँदा पनि होइन।
यसो तपाईँहरू भन्नुहुन्छ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमा माइक्रो म्यानेजमेन्ट गर्यो, अर्को एउटा धारणा छ, त्यो धारणाले भन्छ कि ब्याङ्कहरू सिइओले होइन सञ्चालकहरूले चलाउँछन्, म्यानेजमेन्ट सबै उनीहरूले नै टेक ओभर गरेर सिइओ चाहिँ देखाउने फेस मात्रै हो भन्छन्। आखिर ब्याङ्क चाहिँ कसले चलाएको भन्नुहोस् त, सञ्चालकले, सिइओले या राष्ट्र ब्याङ्कले?
ब्याङ्क होइन, राष्ट्र बैंकले त पक्कै चलाएको होइन र पक्कै पनि ब्याङ्क चाहिँ म्यानेजमेन्टले चलाउनुपर्छ। यदि एक दुईवटा ब्याङ्कमा चलाएको छैन भने त्यसमा चाहिँ राष्ट्र बैंकले पनि ध्यान आकर्षण गरेर त्यहाँ चाहिँ हदैसम्मको कारवाही पनि गर्नुपर्छ भन्नेमा म चाहिँ त्यसैमा छु।
तपाईँलाई नि प्रेरणा मिल्ला नि, फलानु त सञ्चालकहरूले ब्याङ्क मोटामोटी चलाउँछन्, प्रफिट पनि राम्रो छ, ब्रान्ड इमेज पनि धमाधम उकालो चढिरहेको छ, हामी पनि त्यस्तै गर्नु भनेर मोटिभेट गर्ला नि।
एकदमै होइन, त्यो हाम्रो कामै होइन, न हाम्रो एक्सपर्टिज छ न हाम्रो काम हो। हाम्रो काम यति मात्रै हो कि हामीले चाहिँ ब्याङ्कलाई चाहिँ भ्याल्यु के हो भने हेर्नुहोस्, एउटा कुरा के छ भने अरू लगानीहरूसँग मैले दाँच्न त दाँचेँ सुरुमा, तर अब मै त्यसलाई कन्ट्राडिक्ट गर्दैछु, कहीँ न कहीँ कन्ट्राडिक्ट गर्दैछु। यसको मतलब यो होइन कि आरओई 20% भन्दा कम हुनुपर्छ, फेरि त्यो भन्न खोजेको होइन, फेरि तपाईँले त्यही क्वेसन गर्नुहोला, त्यो भन्न खोजेको होइन। तर के छ भने हामी यस्तो सेक्टरमा छौँ जुन डाइरेक्टली कन्ट्रीको विकाससँग जोडिएको छ। त्यसैले यो चाहिँ आर्थिक मेरुदण्ड भएको हुनाले यसमा पैसा कमाउनुको साथसाथमा कहीँ न कहीँ हाम्रो टाउकोमा धेरै ठुलो दायित्व पनि छ। त हामीले यो हेर्नु पर्यो कि हामीले समग्र रूपमा देशको विकासको लागि चाहिँ काम गर्नुपर्छ।
त्यो जहाँ ब्याङ्किङ सेक्टर पुगेको छैन त्यहाँ वित्तीय साक्षरता मात्रै होइन, वित्तीय पहुँच पनि पुर्याउनु पर्यो। साक्षरता मात्रै गरेर केही पनि भएन। त त्यो चाहिँ हाम्रो काम हो, हेर्नुहोस्, त्यसमा कुनै विमत छैन। यसैले चाहिँ यो अनप्रोडक्टिभ सेक्टरबाट प्रोडक्टिभ सेक्टरमा जानु पर्यो, नन प्रोडक्टिभ लेस प्रोडक्टिभ सेक्टरबाट प्रोडक्टिभ सेक्टरमा जानु पर्यो भन्ने हाम्रै रिपोर्टले भनिरहेको छ। त्यसको कारणै यही हो कि
तपाईँको कुरा सुन्दर लाग्छ। आजको दिनमा मिल्ने भए ब्याङ्कका अधिकांश साहुहरू सेयर बेचेर अन्यत्र लाग्थे।
हुनसक्छ केहीले पक्कै गर्थ्यो होला, किनभने अरू अपर्च्युनिटी धेरै छ नेपालमा, काम गर्नको लागि अपर्च्युनिटीको त कमी छैन। ब्याङ्कमै बसेर गर्नुपर्छ, गाली पनि खाने, पैसा पनि नआउने, पैसा आएर गाली खायो भने कहावत छ नि, दुध दिने गाईको त लात पनि खान्छ मान्छेले, दुधै दिँदैन भने लात किन खाने भन्ने कुरा पनि छ नि त। त्यसमा कुनै गलत कुरा पनि होइन।
तपाईँ पवन गोल्यान पनि एनएमबीमा वा एनआइसी एसियामा तपाईँको भएको संस्थापक सेयर बाफी अनुसार कन्भर्ट गर्न मिल्थ्यो भने बेचेर अन्यत्र लाग्नुहुन्थ्यो, व्यापारमा जानुहुन्थ्यो त नभनौँ, अर्को उद्योगतिर लाग्नुहुन्थ्यो।
होइन, म चाहिँ मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने मैले यो सेक्टरमा बसेर केही न केही कन्ट्रीको लागि योगदान गरौँ भनेरै बसे हो। होइन भने जति मेरो लगानी छ एनएमबीमा, सायद यो तपाईँका दर्शकहरूलाई थाहा छैन होला भने मेरो 2% भन्दा घटीमा लगानी छ। अरू साहुहरू जस्तो होइन त, मलाई साहु भन्नै मिलेन कि म त एउटा सानो त्यहाँको चाहिँ इन्भेस्टर भनौँ या सेयर होल्डर भनौँ न, सेयर होल्डर आफूलाई भन्छु। त केही न केही एउटा एक्जाम्पल सेट गरौँ, त्यो चाहिँ एउटा सोच लिएर म चाहिँ ब्याङ्कभित्र छिरेको। सुरुमा त एउटा एक्साइटमेन्टको हिसाबमा छिरेको, 22-25 वर्ष अगाडि छिरेको हो। हेर्नुहोस्, फर्स्टमा चाहिँ त्यो फाइनेन्स कम्पनी हुँदा त्यसको डाइरेक्टर भएरै छिरेको हो। त त्यो बेलामा त एउटा एक्साइटमेन्ट थियो, आहा ब्याङ्कको डाइरेक्टर भनेर ठुलो कुरा थियो त्यो बेलामा। आजको मितिमा अब म चाहिँ पवन गोल्यानको हिसाबमा चाहिँ ब्याङ्कको चेयरम्यान हुनुपर्छ अथवा ब्याङ्क तथा वित्तीय संस्था परिसंघको चेयरम्यान हुनुपर्छ भन्ने चाहिँ होइन।
जस्तो भनेको ब्याङ्कमा लगानी गरेर कमाउँछु भन्ने, एक्स्ट्रा एक्स्ट्रा कमाउँछु भन्ने चाहिँ छैन, यो गुडविलका लागि आएँ भन्ने
त्योबाट अब चाहिँ सुरुमा त थियो, कमाएको पनि हो, नकमाएको होइन, पक्कै पनि कमाएको।
थियो।
आजको मितिमा त्योभन्दा अब अलि फरक सोच भइसक्यो। मेरो पर्सनलको कुरा गरेँ है मैले,
ओके, भन्न मिल्छ तपाईँले 22-25 वर्षको बिचमा 100 रुपियाँ इन्भेस्टमेन्ट गरेको ब्याङ्किङ सेक्टरको तपाईँको इन्भेस्टमेन्टले कति टाइम्स रिटर्न दियो? आज त यो सेचुरेसनमा पुग्यो भन्ने होला
एक्ज्याक्ट भन्न चाहिँ गाह्रो छ, मलाई एकदमै याद भएन।
मोटामोटी।
तर के हो भने जब फाइनेन्स कम्पनी थियो एनएमबीले, त्यो बेलामा हामीले लगानी गरेको त्यो 4-5 वर्षभित्र नै फर्काइसकेको थियो पैसा डिभिडेन्डको हिसाबमा नै, जबसम्म फाइनेन्स कम्पनी थियो। ब्याङ्क बनेदेखि त्यो ब्याजको हिसाब गऱ्यो भने त ब्याज पनि उठेको छैन,
निष्कर्षमा भन्न सक्यो आजको दिनमा ब्याङ्कमा गरिएको लगानी चाहिँ प्रोफिटेबल होइन इन्भेस्टमेन्ट।
होइन, पक्कै पनि होइन। प्रमोटर सेयरको हिसाबमा लगानी प्रफिटेबल होइन, किनभने बोनस सेयर आउँदाखेरि हामी चाहिँ बेचेर जाने कुरा पनि आउँदैन, बेच्नु पनि हुँदैन। हाम्रो लागि त्यो एउटा चाहिँ एउटा कागजको टुक्रा भन्ने पनि हुन्छ कि त्यो पक्कै पनि पब्लिक सेयर होल्डरको लागि त्यो चाहिँ त्यो धेरै
तर तपाईँहरू आफै बोनस सेयर दिन चाहिँ किन लगायत हुनुहुन्छ? राष्ट्र ब्याङ्कले भनेर दिनुभएको हो कि
बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। जहाँसम्म एनएमबीको कुरा छ त्यहाँ बिल्कुलै होइन। यदि हामीले दिन सक्यो भने हामी चाहिँ क्यास डिभिडेन्डै दिन्छौँ।
राष्ट्र ब्याङ्कले?
हाम्रो यो अर्को एउटा समस्या छ जुन अघि पनि हामी कुरा गरिरहेका छौँ, त्यसको अर्को समस्या सबभन्दा ठुलो समस्या यो पनि हो। हरेक वर्ष तपाईँले बोनस सेयर दिन लाउनुहुन्छ, त्यसले चाहिँ आरओई इपिएस झन्झन झन्झन घटिराखेको कारण त्यो पनि हो। त्यसले ब्याङ्कलाई झन् प्रेसर बनाउँछ कि यति त हामीले लोन ग्रो गर्नै पर्यो भन्ने, किनभने अरू नन इन्ट्रेस्ट इन्कम छैन। हामी कतिचोटि बसेर ब्याङ्कमा कुरा गर्छौँ कि अब अरू कुराहरू ल्याउनु पर्यो, हामी भन्छौँ, बोर्डले निर्देशन पनि दिन्छ यो तपाईँलाई म्यानेजमेन्टलाई कि तपाईँहरू अरूतिर सोच्नुहोस्, यो पोर्टफोलियोलाई बढाउनेतिर मात्रै नजानुहोस्, अरू अरू कहाँबाट इन्कम कमाउन सकिन्छ भन्ने कुरा सोच्नुहोस् भन्ने सबैतिरबाट बाँधिदिएको छ कि त्यो फुकाउनु चाहिँ एकदमै आवश्यक छ।
तपाईँले अघि भन्नुभयो पुँजी एक्कासी बढाइएको हुनाले अहिले अर्थतन्त्रमा देखिएका जति सारभूत समस्याहरू छन् त्यसको जड चाहिँ एकैपटक झ्याप्पै पुँजी बढाउने त्यो निर्णय थियो भनेर भन्नुभयो। आज पनि ब्याङ्कका सिइओहरूको छाता संस्थाले कुनै न कुनै मोडबाट हामीलाई बिजनेस एक्सपेन्सन गर्नका लागि अपुग भएको पुँजी चाहिँ इन्जेक्ट गर्ने वातावरण बनाइदियो भनिरहेको छ। यो साहुहरू र सिओहरूको कुरो बाझिएको हो कि यो बुझाउनलाई अलिकति कन्फ्युज भयो?
होइन, होइन, यो कन्फ्युजै भएको हो। यो चाहिँ हाम्रो रिपोर्टमा पनि छ, यो अघिल्लो रिपोर्टमा, योभन्दा पहिले क ख ग वर्गको रिपोर्टमा यो कुरा परेको छ। हामीले यो प्रेफरेन्सियल कन्भर्टेबल प्रेफरेन्सियल सेयर ल्याउनु पर्यो, कन्भर्टेबल डिभेन्चर ल्याउनु पर्यो भन्ने कुरा हामीले पनि राखेका छौँ। त्यो के हो भने लङ टर्म पुँजी हो। त्यो भएपछि यो चाहिँ बोनस सेयर चाहिँ जानु हुँदैन, बोनस सेयर जानु हुँदैन भन्ने कहीँ न कहीँ नलेखे पनि त्यसको त्यो धारणा चाहिँ, अवधारणा चाहिँ त्यही हो। पुँजी त चाहिन्छ ब्याङ्कलाई, अब ठुलो ठुलो बन्दै गएको छ भने अब एउटा ब्याङ्कको अहिले डिभिडेन्डै रोकिएको छ त्यो कारणले होइन।
रोकिएको छ।
त्यसैले त्यो चाहिँ पक्कै पनि यसरी डाइरेक्ट त्यो कहीँ न कहीँ तपाईँले यो बुझ्नुभयो होला कि राइट इस्यु दिनु पर्यो अथवा बोनस सेयरै दिनु पर्यो भन्ने चाहिँ होइन।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ नेपाल बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष तथा उद्यमी पवन गोल्यानसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।